गऱ्यो तिजको सम्पूर्ण दिदीबहिनीहरूलाई ह्याप्पी बर्थडे। हजुर ल ह्याप्पी तिज। सम्पूर्ण दिदीबहिनीहरूले यसपालिको तिजमा सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो कोहीलाई धेरै नसताउनु होला, आफ्नो कोहीलाई मुहार्नु होला, आफ्नो कोहीलाई साडी किन्ने तिज आछ भनेर नहटाउनु होला, गहना किन्ने भनेर पनि नहटाउनु होला। गहना किन्ने भनेर हटाउनै पर्यो भने नक्कली किन्ने बुढा भनिदिउँ क्या म, गहना नक्कली किन्ने भन्नु, साडी सकेसम्म मागेर ल्याउनु अर्काको क्या, दिदीबहिनीको मागेर काम चलाउनु। अनि त्यति गरेर पनि भएन भने एउटा 1000 रुपियाँको साडी लाउनु, जसरी पनि काँधा हाल्ने त हो नि होइन। अनि माइत दिदीबहिनीहरूले देख्छन् गहना देखेर यसो कुरा काट्छन् भने ढपक्क टाउका टोपी लाएर गए हुन्छ, कान छोपेर जानुहोस्, कानका गहना देखिन्नन्। घाँटीमा गलबन्दी लाउनुहोस्, घाँटीका मङ्गलसूत्र हो कि के के सूत्र हो त्यो पनि देखिन्न। अझ अर्को उपाय छ, दिदीबहिनीले कुरा काट्छन् गहना केही पनि छैन भने दिउँसो नजानुहोस्, रातिया जानुहोस्, रातिया माइत जानुहोस्, राति 4 बजे उठेर घर आउनुहोस्। त्यो एउटा उपाय हो, कोहीलाई नसताउनुहोस्। हुन त अहिले मैले दिदीबहिनीहरू पनि आफै सक्षम भइसकेका छन्, आफ्नो खुट्टा आफै उभिएका छन्। अहिले महिलाहरूले त कहाँको, महिलाहरू त अब 21औँ शताब्दीका महिला, अब त्यस्ता साडी किन्ने होइन, महिलाले उल्टो घडीले किनिदिए खान्, बुढालाई कपडा किनिदिए खान्, बुढै पालिदिए खान्। ऊ त्यहाँ बसेका रहेछन् ती। नमस्कार है सर। त्यही भएर सम्पूर्णलाई तिजको शुभकामना। अनि मजाले दर खानु होला, खाएको पनि सर्लक्क पचोस्, त्यो पखाला नचलोस् है दिदीबहिनी, यही छ मेरो शुभकामना। म त हजुरहरूलाई यहाँ दुःख सुनाउन आएको क्या, ए काँटे मान्छेलाई कस्तो कस्तो पर्दो रहेछ क्या ठुनी आमा। आज यहाँ हँसाउनु छ हेर्नुहोस्, यहाँ हरिचोकमा आज 7 गते हँसाउनु छ। बिहान यता हँसाउने बेला कार्यक्रममा जान पर्यो भनेर यसो हिँडेको, घर अगाडि राखेको स्कुटर चोरी भयो ल हेर्नु, साँच्ची हो यो, फेरि हाँसो हेरेको होइन। 10:30 बजे हेर्नुहोस्, यो ग्राजियाको हन्डाको ग्राजिया ग 25 ग 23 प 2513 नम्बरको स्कुटर, रातो स्कुटर, तपाईँहरूको घर अगाडि पनि कसै चोरले ल्याएछ भने मलाई खबर गरिदिनु होला। चोरले चोरो हजुर स्कुटर चोरो, तैपनि अब हँसाउनु त पऱ्यो भनेर आइछु, मनभरि पीडा छ होइन, तपाईँहरूसँग बरु पोख्छु भनेर आएको क्या म, साँच्चै हो यो कुरो। मलाई त्यो स्कुटर हराएर पनि केही पिर थिएन क्या, त्यो स्कुटरभित्र बाको मुख हेर्छु भनेर आधा दर्जन केरा राखेका थिएँ, त्यो स्कुटर लैजाओस् बरु, त्यो आधा दर्जन केरा भयो भने ल्याउनु न, ए स्कुटर हो चोर तिमीले लैजाऊ, आधी दर्जन केरा छ बाको मुख हेर्ने भनेको त्यो चाहिँ ल्याऊ, खाऊ तिमीले स्कुटर खाऊ। मैले पुलिसलाई नि खबर गरेँ स्कुटर हरायो भनेर, पुलिस पनि आउनुभयो, जिप लिएर आउनुभयो। अनि जिप लिएर आएर अनि म त स्कुटरै लिएर आइदिएँ कि भन्न ठाने कि त्यो जिप त्यत्रो लिएर आउँदाखेरि। अनि आयो, अनि खोइ कहाँ हरायो भन्नुभयो, यसो यहीँ हरायो भने सिसिटिभी क्यामेरा हेरियो दोकान तलको, त्यो त मैले पनि हेर्न जानेको थिएँ नि। पुलिस आएर नि हेर्नुभयो। अहिले यसरी कम्मरमा हात हाल्नुभन्दा मेरो स्कुटर खोज्न गइदियो हुन्न हजुर। मान्छेको स्कुटर हराएर कति पिर छ, दुईजना एक आपसमा गफरेर बसिछन्। उतापट्टि सर पनि चस्मा लाएर बस्नुभयो, सर मेरो स्कुटर हरायो क्या। पुलिसले पनि त्यहीँ छिन् ती, हाम्रो अस्मिता भन्ने पुलिस हुनुहुन्छ, उहाँ हाम्रो कलाकार पनि हुनुहुन्छ। हेलो जय नेपाल सर, उहाँले पनि कन्ट्रोल कन्ट्रोल ल रोजर रोजर भनेर चारतिर खबर गरिदिनु भयो। अब त पुलिसले जानी जानी पुलिसको अगाडि आउला त त्यो चोर स्कुटर डोराउँदै आउँदै। यो देशमा सबै चोरै चोर रहेछन् क्या, ठुली आमा सानी आमाहरू, यतापट्टि स्टेजमा सबै सरहरू है कता हुनुहुन्छ जीवन दाल। यो देशमा सबै चोरै चोर रहेछन्। हेर्नुहोस्, चोरको सङ्ख्या लाखौँ छ, पुलिसको सङ्ख्या 100 छ। अनि क्यारे पत्ता लगाउने हो मान्छे चाहिँ। हेर्नुहोस् यहाँ दिनदिनै मुन्छे मारे खान्, त्यहाँबाट चाहिँ अपहरण गरे खान्, बलात्कार गरे खान्, तिनलाई त समाउन सकेका छैन पुलिसहरूले, मेरो स्कुटर समात्देला कठै। यो देशमा रहन्छ क्या, सुरक्षा रहन्छ। त्यही भएर मैले नयाँ स्कुटर नकिनौँ भनेको क्या। जिन्दगीमा दुईवटा डर हुँदो रहेछ, एउटा नयाँ स्कुटर नयाँ साधन भयो भने डर हुँदो रहेछ, एउटी राम्री बुढी भयो भने डर हुँदो रहेछ। स्कुटर अर्काले चोरिदिँदो रहेछन्, राम्री बुढी पहिला लैदिँदो रहेछ। यो देशमा छैन सुरक्षा। ल सर, अब फेरि मेरो स्कुटर जसरी खोजिदिनु होला। आज भरे काठमाडौँ जानु छ, भोलि काठमाडौँमा सुटिङ छ।
आज यस्तो छ हेर्नुहोस्, मान्छेलाई पिरा यसो देख्यो भने भनिदिनु होला है। धेरै छ क्या देशमा चोरहरू धेरै भएर यस्तो गाह्रो हुँदो रहेछ। हेर्नुहोस् घरै अगाडि त दिउँसो हेर्नुहोस् यस्तो भयो। अहिले चोर मात्रै होइन रहेछ, अहिले गीत पनि त्यस्तै बिग्रियो। गीततिर जाऊँ, तिज आहा हेर्नुहोस् दिदीबहिनी हो है, कसैले गतिलो गीत सुन्न पाउनु भयो त? तिज कसैले सुन्न पाइयो होइन गतिलो गीत। हेर्नुहोस् सबै छाडा गीत। अहिलेका तिजा गीत सुन्नु पऱ्यो भने पहिला तिजा गीत सुन्दाखेरि के गर्नु पर्थ्यो, मजाको स्पिकर बजाएर मजाले नाच्न मिल्थ्यो क्या पहिला तिजा गीत। अहिलेका तिजा गीत सुन्नु पऱ्यो भने कि त घरभित्रको चुकुल लाएर सुन्ने हो, कि टोइलेटको चुकुल लाउने हो, कि कानमा इयरफोन लाउने हो। बाहिर सुन्नै मिल्दैन, कति छाडा हुन्। फेरि गाउने पनि त्यस्तै, लेख्ने पनि त्यस्तै, नाच्ने पनि त्यस्तै, सबै त्यस्तै, सबै एउटै खाल्टा हाल्ने यस्ता। के गीत निकालेको पनि ठुलियालाई भन्नुहोस् त, सुन्न सकिन्छ? ल अहिले हेर्नुहोस् गीत कस्ता छन् म भन्छु है, यहाँ हेर्नुहोस् अहिलेका गीत। ए पहिला त्यो एउटा भैँसीका छन् क्या, अहिले त्यो भैँसी र राँगो भन्ने गीत त सुन्नुभयो नि हजुरहरूले, छ्या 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 भन्न पनि लाज मर्दो। ल हेर्नुहोस् पहिला पहिला भैँसीका गीत कति राम्रो हुन्थे। गर्नु गर्यो बलराम भैँसी पालेर दुनियाँलाई ढाँटेर खाटी दुधमा पानी हालेर, कति सन्देशमूलक गीत थियो। गर्नु गर्यो बलराम भैँसी पालेर दुनियाँलाई ढाँटेर खाटी दुधमा पानी हालेर, कति राम्रो गीत थियो। अहिले त लौ ए भैँसीले राँगालाई, गाईले गोरुलाई, बाख्राले बोकालाई, भालेलाई पोथीलाई गर चाहिँ मलाई माया गर पकम धुम पकम धुम, गाउँघरमा तिजायो झरीले भिजायो, ऐया ऐया, के को ऐया हो, के गीत हो यस्तो? अब यो गीत हामी नाच्ने अब हामीले सुन्ने, यिनलाई कारबाही गर्ने पनि कोही हुँदो रहेछन्। लोकदोहोरी गीतका ठुल्ठुला सङ्घ संस्थाहरू छन्, कारबाही कसले जीवनदाल पनि हुन्, कता गए यिनले कारबाही गर्छु भन्दा आफै लुके। यी पनि संस्थाका के हुन् यी केन्द्रीय लोक तथा दोहोरी गीत प्रतिष्ठानका यी केन्द्रीय सदस्य हुन् क्या, यी सचिव रहेछन्। यिनले पनि केही सुन्दैनन्, उल्टो नाच्छन् एक्लै। यहाँ आडा पुलिस चौकी छन्, उहाँहरूले पनि कारबाही गर्दैनन् यस्ता गीतलाई। ए भगवान्, हामीले मोबाइलै फुटालिदिउँ जस्तो हुन्छ। यसो दिदीबहिनीसँगै बसेर हेर्न खोज्यो जम्मै लुक्न पर्छ। अब यो गीतको डान्स हेर्नु कस्तो हुन्छ, सबै दिदीबहिनीहरू साडी लाएर जान पर्यो। यो गीतमा सोह्र लाउने हो भने क्या ठुलो साडी लाएर सर्लक्क परेर जान पर्यो। अनि भैँसीले राँगला भन्दाखेरि त भैँसी जस्तो त हुनै पर्यो, चार खुट्टा टेक्नै पर्यो। अनि भैँसीले राँगाला भन्दा कसरी माया गर्छ, त्यसरी माया गर्ने भन्दाखेरि राम्रो राम्रो साडी लाउने, गरगहना लाउने, चार खुट्टा टेक्ने, अनि भैँसी जस्तो कराउने। अब यतापट्टि राँगो फेरि I love you भैँसी। अब यतापट्टि भैँसीले फेरि सेम टु you. अब बाख्राले बोकालाई भन्दा पनि चार खुट्टा टेक्न पर्यो। I love you. यस्ता पनि गीत हुन्छन्। अनि अर्को गीत छ फेरि, ए भगवान् के गर्ने हो नि मैले। पहिला पहिला गीत कति राम्रो त गाईका गीत हेर्नुहोस्, गाई जस्तो राष्ट्रिय जनावर जस्ताको गीत चाहिँ यस्तो बनाउने हो। गाईको गीत कति राम्रो छ हेर्नुहोस्। माली गाईलाई बाटेका दामला मेरो माया छोडेर कहाँ जाम्ला, कति मिठो नि। माली गाईलाई बाटेका दामला मेरो माया छोडेर कहाँ जाम्ला, कति मिठो गीत छ गाईको। अहिले त ए भगवान् मेरो गाई कालो, यस्तो फेरि मेरो गाई कालो, गाईको दुध सेतो छ। गाई कालो भन्दा यस्तो अरे, मेरो गाई यस्तो अरे डाँस, मेरो गाई कालो, यस्तो गाई कालो, गाईको दुध सेतो छ। यिनलाई हेरी हेरी पनि किन कारबाही नगरेका? यिनै फेरि ट्रेन्डिङ नम्बरमा पुग्ने, फेरि हिट भ्यू जाने, यिनै भ्युर्स बढी हुने। अनि एउटा गीत छ फेरि साह्रै उत्ताउलो। पहिला पहिला साली भेनाका कति राम्रा गीत हुन्थ्यो, ल भन्नुहोस् ठुली आमा। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, कति राम्रो गीत थियो। अहिले त मेरो भेनाको जुल्पी लरके, मेरो भेनाको मुनतिरको जुल्पी लरके। डान्स फेरि हेर्नुहोस् फेरि, मेरो भेनाको मुनतिरको जुल्पी, जुल्पी भन्दा यस्तो, जुल्पीको यस्तो, जुल्पी लरक्कै, जुल्पी लरक्कै, तिम्रो बाउ लरक्कै। यिनका थुतुना त यत्रो आगो बनाएर मुखमा झोसिनु पर्छ क्या। यस्तो राम्रो तिजलाई यसरी बिगार्न खोज्ने हो। तिज भनेको त दिदीबहिनीहरू सर्लक्क बसेर भेला भएर, यी हाम्रो हरिदेवी गीत कोइरालाले कति राम्रो गीत गाउनुभयो हैनस् त, हाम्रो पोखराकी चेली, यी हाम्रो यहाँ गायिकाहरू छन्, यहाँ कोही पनि रहन्छन् फेरि भन्ने बेला त कोही हुन्नन् फेरि, जम्मै भाले भाले आएर बसेर छन् यहाँ। कस्ता राम्रा राम्रा गीत छन् नि। त्यही भएर यस्ता गीत हामीले सकेसम्म नसुनौँ, नहेरिदिउँ, यस्ता गीत छ भने नहेरौँ क्या, झन् लुकी लुकी हेर्ने हेरी उता झन्। त्यही भएर यस्ता गीत नआउन्। साँच्चै हाम्रो दिदीबहिनीको तिज हो, यति राम्रो तिजलाई बिगारेर तितर बितर नबनाऊ, तिजलाई साँच्चै तिज बनाऊ क्या। यति बेला घर ऐन मैले भनिसकेँ, बुढीहरूले नै आफ्नो श्रीमानलाई नकचकचाउँ, जस्तो छ त्यस्तै गरौँ क्या। मेरो त बुढी पनि त्यस्तै पऱ्यो हेर्नुहोस्, आमा बुढी पनि बिहानदेखि कचकचाएर घर बस्न मन नलाएर यो किन्दे भन्छ ऊ किन्दे भन्छ, एक महिना अगाडिबाट यो किन्दे र ऊ किन्दे भनेर सहन नसकेर यहाँ आएको, त्यहीँमाथि स्कुटर हराखा, बरु स्कुटर हराउनुभन्दा त स्वास्नी पहिला गएका नि हुन्छ सहन्थेँ क्या बरु मैले। उफ, त्यस्तै स्वास्नीका फेला परे। मेरो त भाग्य र गरा दशा पनि के हो के हो, म त कहाँ जाउँ कहाँ जाउँ भन्छ। यिनलाई पनि छाता लिएर यिनको पनि केही न केही हराखा बिचरा, यिनलाई पनि पिर त्यस्तै रहेछ। बस सँगै कार्यक्रम सकौँ ल गण्डकीतिर जाऊँ ल अब क्या त, यस्तै रहेछ हाम्रो भाग्य, हाम्रो त केही गतिलो परेन हजुर। ल हजुर सर, यो हँसाएको होइन, स्कुटर हराएको साँच्चै हो, खोजिदिनु होला। स्वास्नी पनि हराई साह्रै दुःख पऱ्यो। ए स्वास्नी कहाँ गई? ए ठुलियामा यस्तै रहेछ। ल हेर्नुहोस् मेरो स्वास्नी यहीँ आएर मरी। ल हेर्नुहोस् यस्तासँग कसरी बस्ने होला। ल हेर्नुहोस् त गति पठाइ। ल हेर्नुहोस् गति, ल भाग्य गतिले भएको माग पनि गति ऊ आयो आयो भनेपछि।
हेलो, ए बोइ, ओ बोइ, मलाई साडी किनिदिएको खुवाइ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्ता होइ
ए बाटुली,
भनेको थिएँ नि मैले दिदीबहिनी, ऊ साडीकै गफ हुन्छन् क्या। ए साडी चाहियो,
ल हेर त दिदी बहिनी हो, तिजमा 10 ठाउँमा दर खान जान छ, यस्तो साडी लाएर जान मिल्छ? ओइ बाटुली भन्दै त आफू त्यस्तो ए बा
यस्ती उताउली अब कुरै छोड्नुहोस् क्या।
कोहीले साडी वा गिदा फर्काए, म त लोटेर फर्काएँ भाइ।
यस्ती यस्ती छ क्या स्वास्नी, भात च्यालेर आइ टाउको खनाइदिन्छ।
मलाई त गिदा चाहिएन, त्यत्तिकै फरक्क फर्के भाइ। म त
साडी किनिदिउँला बुढी, साडी किनिदिउँला बुढी, एउटा साडी यसपालिको तिजमा किनिदिउँला, नकराउ क्या, एउटा किनिदिउँला।
साडी किनिदेऊ न। ए एउटा किनिदिउँला एउटा किनिदिउँला भनेर हुन्छ? उहाँ 10 ठाउँमा दर खान जान छ, एउटा साडीले हुन्छ? 10 ठाउँमा दर खाँदा उहाँ टिकटक बनाउने हो, उहाँ भिडियो खिच्ने हो, फोटो हाल्ने हो। ए 10वटै साडी किनिदिनु पर्छ हो कि होइन भन त बाटुली हो।
ए भगवान्, हो यो अहिले मेरो पछ्या थियो नि, यो काकी अहिले त स्वास्नीको यिनको पछ्या लाएन गाँठे। 10वटा साडी भनेका हो अरे
अनि तिनको एउटै चाहिँ पहेँलो साडी मात्रै त हो नि,
पुराएर चाहिँ ए 10-10वटा साडी फेरि फेरि लाएर जाने।
हो कि होइन पहेँली भाइ? फेरि फेरि लाएर जानु पर्यो, नत्र किनिदिन्छ भने किनिदेऊ, नत्र म त यहाँ
ए भगवान्, साडी त फेर्छौ, बुढो एउटै छ, बुढो पनि फेर्न पाए हुन्थ्यो कि तिमीलाई है? है
बुढो त क्यारे फेर्ने हो भाइ, खुस्सा खुस्सा फेरे हो, खुलियाम फेर्दा त फेरि झ्याउ हुन्छ। कस्तो
यस्ता स्वास्नी फेला परेर।
ए भाइ हेर न,
ल ल फुर्के घर जाऊ, अहिले साडी साडी किन्ने होइन, घर जाऊ अहिले, बेस्ट घर जा,
ए साडी किन्दिनँ भने किनिदेऊ, नत्र म पहिला जान्छु।
पहिला जान्छु।
म त साडी किन्ने किन्देऊ नत्र।
होइन कस्तो साडी चाहिएको र भनेको, कस्तो साडी चाहिएको भनेको क्या।
ए मलाई त अलि जरी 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 भएको भुइँमा लरक्क लर्किने, यो जब साडी त अलिकति हावा लाग्छ फरक्क फर्किने।
छ्या म त ए भाइ यता केटा मान्छे को को छन् गाँठे, हेर त तिमीले थुक्ने क्या।
निलो निलो यस्तो साडी लाएर जाउँ,
ए जरी जरी परेको गरुङ्गो चाहियो।
गरुङ्गो चाहियो क्या,
हेर स्वास्नी, तँलाई गरुङ्गै साडी चाहिन्छ भने यो साडीको टुप्पामा यत्रो ढुङ्गो झुन्डाउ, त्यही गरुङ्गो हुन्छ, त्यही लाएर जा।
ढुङ्गो झुन्डाहरू हुन्छ, तँलाई थुतुने ए बा खोज्छ, मलाई मात्र लोटा छ, आफै लोटो। किनिदिनु भने किन्दैन, नत्र म त पहिला जान्छु भाइ। कसो भानु सर, यता रुद्र सर, यता कोइराला सर, यी सबै मेरा भुभु भाइ फ्रेन्ड हुन् पिएन क्याम्पस पढ्दाखेरि का।
ओ
अझ त्यो भानुका त म भाडै बसेको, कोइरालाको ग्यास त कति फेरिमा कति फेरिमा।
ए ल जा।
तपाईँहरूले त्यो बेला ल्वात्त लैदिएका मलाई यो गरदशा आउँथेन नि हजुर।
ओए ओए ती लुइटेल त अलि सोझा खान्।
किन छोड्नु भएको तपाईँहरूले? कुनले कुन हो जार मेन असली जार कुन?
अब कुन भला कुन भला
जम्मैसँग सल्किएर चाहिँ तपाईँ लास्ट छनौटामा परेछु क्या आमा म त।
कसो कसो। अब अनुहार हेर्नु कस्तो छनौटो छनौटो गनाइरहेछ। त्यो चिया छान्ने छनौटो भन्दा नि खत्तम छ। ओए
होइन यी त यहाँ आउनुहोस् त। होइन तपाईँ त मेरो बुढीसँग त लिभिङ टुगेदरै बस्नुभएको क्या, एकदम बढी हाँस्नुभयो नि तपाईँ त।
कस्तो
हेर तपाईँले होइन पोखरा कोठा लिएर 700को कोठा लिएर बसे त।
सबैले थाहा पाएछन् कि कोइरालाको ग्यास त अरू बेला पाइने, नाकाबन्दी हुँदा अभाव हुँदा त मरे नदिने। गएर गालामा हाई गऱ्यो भने मलाई त भित्रभित्र ल्याएर ल्वात्त दिने भाइ।
स्वानी
कस्तो राम्रो छन् भाइ, यी दारी पो लाछन् होइन, फुलेछन्। अहिले ग्यास बेच्छौ कि के के भन्छौ?
ए ग्यास बेची बेची अर्का स्वास्नीले पकाउने तपाईँ,
यहाँ बेच्दा रहन्छन् अहिले त। अब क्यारी त ल यस्तै भयो।
ग्यास बेची बेची अर्का बुढी पट्टाउने हेर्नुहोस् त।
अनि यता सरहरूको के अरे
चुप ल स्वास्नी, तिम्रो घर जा। त्यो साडी होइन, त्यो नेटवाला त्यस्तो त्यो के साडी अरे, त्यो जरीवाला साडी किनिन्न।
मलाई अलि अलि गरौँ, अलि माइत जान मिल्नु पर्ने भयो क्या पोरी।
त्यो नेटवाला त्यो के अरे के साडी अरे कस्तो खालको त नि त्यो सकिन्न क्या।
ए अहिले त चलेको त्यो जापानिज किने नि भयो, न त त्यो किन्दैन भने त पुरानो पुरानो त्यो नेटवाला किने पनि भयो, नेटवाला किने नि भयो।
ए नेटवाला टाउलिस नेटवाला मान्छे यत्रो पेटवाला नेटवाला साडी लाउने सक्दिनँ।
ए बा बिहा त धरी
नेटवाला साडी किन्न,
तेरो माइत जानु परेन भनेको तिजा
त्यस्ता नेटवाला साडी किनेर चाहिँ खालि चाहिँ
तिजा माइत जानु परेन दिदी बहिनी हो।
ल
जा माइत जान पर्यो परेन भन त, ताली बजाऊ त माइत जान मन लाउनेहरूले। ए बा यी बुढीमा मात्रै ताली बजाइन, अरूलाई त माइतै जान मन लाएर हिँड्छ। गरिब छन् क्या माइती, गरिब छन् भनेर नआए भए माइतीलाई हेप्नुहुन्न।
ल ल अहिले घर जा बुढी, त्यो नेटवाला साडी किनिदिउँला। ल जा घर जा, नेटवाला साडी किनिदिउँला।
ए बुढो नेटवाला साडी किन्यो भने कति फाइदा छ तिमीलाई थाहा छ?
कति कति फाइदा
त्यसका त धेरै फाइदा छ बुढा। अब पहिला साडी लाए पनि भयो, त्यसपछि यी जीवन दाल हाम्रा गएर चिया खान आयो भने त्यही जालीवाला साडीले छानेर चिया दिन नि भयो।
भयो। अनि लामखुट्टे आयो भने ओढ्न नि भयो, अनि खोला माछा मारेर 30 सके पछाडि खोलामा माछा मारेर खान नि भयो।
भयो, त्यो पनि भयो, भयो। ल हेर, यो त सबै थाहा छ कि यो त भनी पनि पानी परेको।
ल भयो भयो, ल एउटा नेटवाला साडी किनिदिउँला। अनि गहना
अब यसो गर नि त, साडी नकिन्दै यहाँ चन्द्रमा किन्यौ त, चन्द्रमा के हो के बुढो?
ए चन्द्रमा क्यार्ने चन्द्रमा,
सबैले चन्द्रमा लाखान्, तिजा चन्द्रमा यस्तो चिक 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 गर्दै हिँड्नु परेन।
चन्द्रमा कहाँ लाउने हो भन् त बुढी?
ए यहाँ के यहाँ हेर यहाँ सिधा।
हो दिदीबहिनीहरू साँच्चै महान हुन्छन्, बहादुर हुन्छन् भनेपछि त्यत्रो चन्द्रमा टाउका धान्न सक्ने। हेर त गाडी एउटा घर व्यवहार धान्न सक्दैनन्, चन्द्रमा धान्न पर्ने
अनि तेरि किन्देऊ न किन्देऊ, चन्द्रमा किन्देऊ,
हुन्छ। चाँदीका एक सेट किनिदिउँला। ल जा घर जा त।
चाँदीका किनेर हुन्छ? इधर कम यहाँ ए चाँदीका किनेर त्यो चाहिँ चन्द्रमा किन्दैन भने छड्के तिलरी किनिदेऊ त, छड्के तिलरी के हो कि?
हो त्यो छड्के तिमीले पनि अचम्मको हुँदो रहेछ सुने, यस्तो परेको हुँदो रहेछ, यता छड्के हुँदो रहेछ, त्यो लगाएपछि दिदीबहिनीहरू छड्के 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 मात्रै हिँड्दो रहेछ, हुँदैन त्यस्तो।
ए छड्के छड्के हिँड्ने होइन? त्यसो भए त म त यिनी सब पहिला गइदिन्छु। ए ल भारी सर, कस्तो ए आहा, खोइ यसो काका बसौँ न।
ल ल ल हेर्नुहोस् त स्वास्नीको ताल।
र र र कस्तो थर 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 कामेको ओ कति तातेका हो बुढेसकाल नि। ओ मसँग बिहा गर्छु बिहा गर्छु भन्थे भाइ, आखिर यहाँ त यहाँ हेर त यो टुडी खेलको मान्छे उहाँ ठुला त अम्बिका भण्डारीसँग बिहाएर मरेछ नै। कस्तो मान्छे हुन् भाइ। एकचोटि मेरो बुढो उता उता गयो, एकचोटि गालामा
ल ठिक छ, ठिक छ त नि बुढी, अब तँ त्यता लाउँछस् भने म यिनीसँग लाउने भएँ।
तँलाई पोइ, तँलाई पोइ, च्यात्यो क्या हो तँलाई पोइ।
मलाई पनि यिनी मन परेको अस्तिदेखि। अब तँ त्यता लाई, तेरा पहिलाको रहेछन्, म पनि अब जान्छु, यिनीसँग जान्छु।
ओइ मलाई केही किन्दिनौ, मलाई केही किन्दिनौ, साँच्चै लिएर जाऊ, म जाउँ ल। ए यी भन्नुभन्दा त यिनी सब पैसा छैन, यिनी सबहरू छ। आऊ पैसा हुने मान्छे बन्नुपर्छ कि पैसा हुने होइन। गएँ म बुढी।
ल ल बुढी तँ त्यता जा, म यता जान्छु। आउन आऊ, आउन आऊ है।
ल म यता गएँ।
ल म त यता गएँ, आऊ आऊ बुढा आऊ। किन हो?
ओ साँच्चै गएँ क्या? ओ बुढी पक त पक, ओए पक त पक, ओए
म त लिएरै गएँ, म त लिएरै गएँ। के भयो? के भयो? ल्याऊ। हत्तेरी हत्तेरी भाइ, कसो लगाइदेऊ त।
यस्तासँग कसरी कति सहनु होला आज?
ऐ पछाडि पार्वती दिदीले लगाइदिन्छन् भाइ, कस्तो कस्तो मिलेन। आऊ त लगाइदेऊ, कस्तो शर्मा के हो पार्वती।
ल भयो त नि भयो बुढी, त तिजा चाहिँ जसरी नै मलाई गहना चाहियो, नयाँ नयाँ साडी चाहियो, त्यही 10-10 वटा चाहियो भन्छस् भने ल ठिक छ, म तँलाई गहना सहना सबै किनिदिन्छु बुढी।
ल बाबा, आहा मेरो बुढी त
अब स्कुटर पनि हरा बुढी, दशा लायो, अब भएको त्यही एउटा सानो घडेरी छ त्यही बेच्छु, अनि तँलाई साडी गहना के के लाउने लाई म घडेरी बेच्न हिँडेँ बुढी।
यी रुद्र मामाले बेचिदिन्छन्।
कसले?
ए सागरका दाइ
ल सागरका दाइ, ल मेरो घडेरी चाहिँ 3 आनाको छ, त्यो बेच्देऊ।
ल हो त नि,
रुद्र अङ्कल र रुद्र दाइ त्यो घडेरी बेच्देऊ, 3 आनाको छ, मलाई केही चाहिन्न, कि साडीसँग साटन साटम, गहनासँग साटन साटम, यो घडेरी बेच्देऊ दाइ, म यो बुढीलाई नयाँ नयाँ गरगहना किनिदिन्छु।
किनिदिन्छ भने बेची बेच होइन त नि बाटोले हो त नि, बिना स्वादै त्यो अब राखो।
ल ल म कागजपत्र लिएर आउँछु। ल
खालि कहिले काउली लायो हुन्न, फेरि साग लायो हुन्न, आखिर यहाँ टुडी खेलका यहाँ सस्तो तरकारी पसल छानी छानी नखाइ हुन्न।
ल म घडेरी बेच्न हिँडेँ।
कता गयो? ओपै ओपै, साँच्चै बेच्दै हिँडेको
ओइ साँच्चै बेच्छु तँलाई यसपालि गरगहना टन्न लाउँछु, म नि स्कुटर हराएँ, म नि एउटा नयाँ स्कुटर किन्छु।
हो र बुढो? साँच्चै गएको हौ बुढो?
म हिँडेँ, हिँडेँ म अब।
साँच्चै बेच्दै गएको हौ?
ए म हिँडेँ स्कुटर बेच्न।
ए भाइ हिँडे यता हिँडे, फेरि मेरो सारी फुस्केर मै कता कता हिँडेँ।
ए ल गएँ म त गएँ।
वापै इधर कम इधर कम।
ओइ होइन के हो बोलाइ गाँठे?
ए बा, यिनले त साँच्चै सारी किन्नलाई घडेरी नै बेच्न गए के हो?
ल ल किन होला बोलाएको?
यहाँ आऊ त बुढो।
लास्ट भन।
बुढो, अब तिमीले मैले चाहिँ गहना किन्नलाई, अनि यो मैले चाहिँ सारी 10वटा किन्नलाई, अनि त्यो 2 लाख पुगेको सुनका गहना किन्नलाई घडेरी नै बेच्नु जान्छौ भने त बुढा म लाउँदिनँ बुढा। म बरु यही सारी लाएर माइत जान्छु। 10 ठाउँ जानु पर्यो भने 10 चोटि धोएर यही सारी नयाँ बनाएर लाउँछु।
फर्काएर पनि हुन्छ बुढी, फर्काउने
ए फर्काउने, यो फर्काएर हुन्छ? कस्तो यसरी लाउनु पर्यो, फर्काउने यार। कस्तो हौस पनि यो छोरा मान्छेको त ध्यानै के ध्यानै के तँलाई मुर्दार धन्न मरेन, धन्नै मरेन पोइ भनेको। ल बुढो, अब हेर, तिमीले घर घडेरी बेचेर मलाई गहना र साडी किन्छौ भने म लाउँदिनँ दिदीबहिनीहरू, एउटा नयाँ साडी र गहना लाउँदिनँ। अर्को छिमेकीले के लाई भनेर त्यसको लै लैमा पनि लाउँदै लाउँदिनँ। आफूसँग जे छ त्यही लाउँछु, माइत जान्छु। ल यही हो कुरो।
वाह बुढी वाह, तिमी पिर नगर बुढी। यसपालिको तिजा मैले तिमीलाई साडी किन्न नसके नि एउटा राम्रो साबुन किनिदिन्छु, त्यही साबुनले तिम्रा पुरानो साडी धोएर माइतला जाऊ बुढी।
अनि आहा, अर्को राम्रो कुरो, ताली बजाइदिनु न। ओ यसरी सुध्रिन्छन् भने त ताली पनि ठोक्नुपर्छ क्या। ल बुढो, अब त म पनि अरू अरूसँग लै लै लाउनु। आऊ अगालो हालौँ।
ल आऊ बुढी औँला हालौँ, यसरी सुध्रियौँ हाम्रा बुढाबुढी औँला हाल्यौँ।
ल आहा, यिनलाई अगालो हालेको त फेरि त्यही कोइरालाले हाले जस्तो।
ल आऊ बुढी अब मलाई नि तिमीलाई ए मलाई पनि तिमीलाई औँला हालेको त ठ्याक्क त छेउकी बहिनीलाई औँला हालेको।
कस्तो हँसाएको क्या हँसाएको। ल सबैलाई धन्यवाद। छिमेकीको लै लैमा के लाई अहिले फेसन के आहा भनेर चाहिँ अगाडि नबढौँ, गोजी छामौँ, ऋण नगरौँ, आफूसँग जे छ त्यही खाम। तिजको यहाँहरू सबैलाई शुभकामना। हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा बुझिदिनु होला। Nice to meet you, नमस्ते, thank you.
नमस्कार, Happy Teej दिदीबहिनीहरूलाई, सम्पूर्ण दिदीबहिनीहरूलाई।
ए भानु सर, भानु सर यता आउनु न, यता आउनु न, छोडा भानु सर यता आउनु न।
अब त हुन्न छाडा।
कस्तो तिम्रो टी सर्ट हिजो बेलुका।
रातो धर्क धर्क परेको कटुनी छ, त्यो गेटिस भएको।
उहाँ